This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड।
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि। Machhapuchhre bank limited.
दर्शक नमस्कार। राष्ट्र विकासलाई आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँलाई स्वागत छ। बीटीभी विशेषमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा केन्द्रित भएर केही बहस गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ ज्ञानेन्द्रलाल प्रधान। उहाँ चाहिँ नेपालमा ऊर्जा क्षेत्रमा लगानी गर्ने र ऊर्जा विज्ञका रूपमा परिचित हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष हुनुहुन्छ। त्यसको अलावा धेरैजसो नेपाल चाइना इनर्जीको इस्यु, अब कतिपय सन्दर्भमा चाहिँ साउथ एसियाकै इनर्जी एक्सपर्टको रूपमा पनि चिनिनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ र हामी पर्टिकुलरली अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको जुन चीन भ्रमण हुन लागेको छ त्यसबाट नेपालले के कस्ता एजेन्डाहरू राख्नुपर्छ, चाइनासँग कुरा गर्दाखेरि के के कुरा डिजायरेबल हुन्छन् र के के कुरा अनडिजायरेबल हुन्छन्, यसमा पनि हामी बहस गर्नेछौँ र के के सम्भावना छ, कतिसम्मको बजेट चाइनासँग अप्रोच गर्दाखेरि अप्रुभ हुने सम्भावना छ, यो विषयमा पनि कुरा गर्दैछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त अब तपाईँसँग म डाइरेक्ट इस्युमा प्रवेश गर्छु। नेपाल चीन यसपालिको भ्रमण विशेष महत्त्वको छ, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले नै अघिल्लोचोटि गएर एउटा सानो जग बसाएर आउनु भएको छ, जसले एउटा होराइजन क्रिएट गरेको छ।
पक्कै।
त्यो होराइजनमा कति खेल्ने, कति स्पेस बनाउने भन्ने एक्ज्याक्ट एक्जिक्युट गर्ने टाइम हो यो। के के कुरामा फोकस गर्नु पर्ला?
मलाई पहिला दरको कुरा गरौँ। पहिला विगत करिब 5-6 वटा प्रधानमन्त्रीसँग चीन गइयो। तयारी हेर्दाखेरि चीनको एक्सपेक्टेसन 100 छ भने हाम्रो तयारी 5 छ।
हजुर।
कहिले के हुन सकेन, कहिले के हुन सकेन, धेरै समय लाग्यो है।
हजुर।
सानो एक्जाम्पल, वर्तमान प्रधानमन्त्रीज्यू डिप्युटी प्राइम मिनिस्टर हुँदाखेरि 2006मा हामी चीन गएका थियौँ। 200 मिलियन डलर चाहिँ ल्याउनलाई मैले प्रमुख भूमिका खेलेको थिएँ राज्यको लागि।
हजुर।
त्यो पैसा लिन अरूलाई चाहिँ 7 दिन लाग्यो, मङ्गोलियालाई 12 दिन लाग्यो है, हामीलाई तपाईँको धन्य धन्य 5-6 वर्ष लाग्यो है।
हजुर। हजुर।
यो हिसाबले देशको विकास हुँदैन। र मलाई के लाग्छ भने पहिला हामी आफ्नो बजेटमा छौँ।
हजुर।
बजेटमा अङ्क त आएन, तर तपाईँ बजेटमा शब्दमा हेर्नुहुन्छ भने यति ठुलो बजेटरी प्रोग्राम आएको छ। अब एउटा प्रदेशमा एउटा मेगा प्रोजेक्ट भनेको छ, करिब 500 मेगावाट जति परिकल्पना गरौँ। अब 6वटा प्रदेशमा 7वटा प्रदेशमा गर्ने भए धन्य 1 बिलियन डलर ऊर्जालाई चाहियो।
हजुर।
रेलवे भनेको छ 5 बिलियन डलर चाहियो। मोनोरेल भनेको छ है, अब भारतसँगको फेरि अर्को रेल भनेको छ। थुप्रा चिजहरू छन्, सिँचाइका कुरा गरेका छन्, बाटोका कुरा गरेका छौँ। यी सबै हेर्दा के छ भने कम्तीमा 15-20 अरब डलरको विकास आवश्यकता हामीसँग छ। यो पैसा कहाँबाट आउँछ?
ओके।
यो पैसा आउने एउटा माध्यम भनौँ हाम्रो आन्तरिक राजस्व सम्भवै छैन। हाम्रो आन्तरिक राजस्व अर्थमन्त्रीले जति बल गरे पनि अब एक खर्बले बढ्ला, एक खर्बले तपाईँको अब केही विकास, एक खर्बले केही विकास हुनेवाला छैन। अहिलेको आकाङ्क्षा फेरि यति बढेको छ। प्रधानमन्त्रीज्यू अब अपोजिसन हुँदाखेरि अहिले प्रधानमन्त्री भएपछि यति मजासँग बोलिरहनु भएको छ विकासको लागि, त्यो आकाङ्क्षा पुरा गर्नलाई अब पैसा कहाँबाट ल्याउने भन्दा बाहिरको फन्ड नल्याए हुन्न भनेर अर्थमन्त्रीज्यू आफूले बोलिसक्नु भएको अवस्था छ है।
ओके।
त्यो अवस्थामा पैसा 6 वर्षपछि आएर त भएन नि। आज प्रोजेक्ट बनाएर एडिबीमा पठाएर 4 वर्षपछि 3 वर्षपछि आएर त भएन नि।
भएन। भएन।
त्यो प्रोसेस पनि सुरु गरौँ। छिट्टो आउन सक्ने पैसा भनेको तपाईँको के छ भने अहिले बेल्ट एन्ड रोड इनिसिएटिभको चाइनाको पैसा हो।
ओहो।
यो पैसा पहिला 90 बिलियन डलर छुट्याइएको थियो, पछि 1 ट्रिलियन डलर गरियो, त्यसलाई फेरि बढाएर अब अहिले 2 ट्रिलियन डलरको स्किम आइसक्यो है।
ओके। ओहो। ओहो।
अब चीनसँग यसलाई 3 ट्रिलियन डलरसम्म पुर्याउने सम्भावना छ है।
ओके।
यो पैसामा सबै छिमेकी मुलुकले फाइदा लिइसके।
ओहो।
बङ्गलादेशले 24 अरब डलर लगे है, सम्झौता गरे, एकै सिङ्गल सम्झौता 24 अरब डलरको तयारी 6 महिना गरेको थियो है सी जिनपिङ जाँदाखेरि।
ओके।
पाकिस्तान 62 अरब डलर, श्रीलङ्का त्यस्तै लगेको अवस्था छ। हामी शून्यमा छौँ भने यो पैसामा यदि हामीले प्रोजेक्ट दिन सक्यौँ भने गएर हामीलाई रेलवे बनाइदियो भनेर हुँदैन।
सुन्ने भयो। हुँदैन।
रेलवेको फिजिबिलिटी चाहिन्छ, कस्ट चाहिन्छ, त्यसको ट्यारिफ कति फिक्स गर्दा चाहिँ रिटर्न हुन्छ भन्नेको सबै कुरो चाहिन्छ।
ओके।
हाइड्रो पावर भनेर हुँदैन। यो प्रोजेक्ट यति बिलियन डलर लाग्छ, यसरी सुरु गर्ने, तिमीले चाहिँ एक वर्षमा चाहिँ सबै पर्मिसन पाउँछ भन्न सक्नु पर्यो।
ओके।
यी सबै तयारी चाहिँ गऱ्यो भने मलाई लाग्छ 10-20 अरब डलरको सहयोग चाइनाबाट आउन सक्छ।
ओके। अब यो हामी कहाँ जस्तो जहिले पनि यहाँले भनिसक्नुभयो, मेकानिजम नै त्यस्तै छ जसले गर्दाखेरि हामीले छिटो प्रोसेस गरेर चाँडै त्यसको रिजल्ट लिने भन्ने चाहिँ हामी कहाँ छैन। अर्को कुरा चाहिँ कता कता कुरा आउँछ, काउन्टर मेकानिजम छ भन्ने चाहिँ, जस्तो चाइनाबाट सहयोग आउँदाखेरि नलिनको लागि प्रेरित गर्ने विभिन्न थर्ड पार्टीहरू छ भने चाहिँ के भन्नुहुन्छ तपाईँ यसमा?
एकदम एकदम सही। दक्षिण र उत्तरको प्रेसर देशमा जहिले पनि छ। पहिला दक्षिणको पनि प्रेसर हुन्थ्यो, अब उत्तर पनि त्यस्तै भएको छ दक्षिण जस्तै है। दक्षिणको लागि उत्तरले प्रेसर गर्ने, उत्तरको लागि दक्षिणले प्रेसर गर्ने मैले बारम्बार देखिरहेको छु। कर्मचारीको मनस्थिति पनि दक्षिण र उत्तर चाहिँ प्रेरित छ, मैले पाइरहेको अवस्था छु है। तर मलाई के लाग्छ भने यो देशको विकास गर्नु छ। प्रधानमन्त्रीज्यूलाई यो चिन भ्रमण चाहिँ एउटा अन्तिम मौका हो यो 5 वर्ष कार्यकाल सफल गर्नको लागि, विकास सुरु गर्नको लागि।
सुरु गर्न।
अन्यथा तपाईँको हामी फेरि यही बोली बोलीमै तोते बोलीमै हामी चाहिँ सिद्धिनेवाला छौँ। दुई चारवटा विकासका कामहरू होला, सुरु होला, तर तपाईँको ठुलो बृहत परिवर्तन आउनेवाला छैन। जस्तो म तपाईँलाई, म चाहिँ चिनमा चाहिँ South Asian water energy environment र इन्फ्रास्ट्रक्चर एक्सपर्टको रूपमा चाहिँ मानिन्छु। र म करिब करिब चिन मान्नुहोस् करिब 12 चोटि 14 चोटि पुग्छु सालमा, गएको 4-5 वर्षमा म त्यो रेन्जमा गइरहेको छु।
ओके।
त्यसमा यस्ता यस्ता मान्छे भेटिए, चिनलाई नेपालको बारेमा पैसा दिन समस्या छैन, उसले ग्रान्ट दिँदैन। पहिला हामी क्लियर हौँ, उसले ग्रान्ट दिँदैन।
ओके।
हामी रेलवे मागिरहेको छौँ ग्रान्टमा है। मलाई चिनिया साथीले हाँसेर भन्यो, तिमीहरूलाई $5 बिलियन ग्रान्ट दियो भने 68वटा देश हामीसँग सम्मिलित छ, कसलाई कति दिने त, के हामी सक्छौँ त? नेपाल एउटा भए त हामी दिन्थ्यौँ होइन। अब भूकम्पले दिने कुरो अलगै हो, तर कमर्सियल चिजलाई हामी ग्रान्ट दिन सक्दैनौँ। त्यो मैले कमर्सियल आइटमहरू चुज गर्नुपर्छ है।
ओके।
त्यस कारण चाहिँ उनीहरूले हामीलाई ग्रान्ट दिन सक्दैन। पहिला हामी त्यो शब्द काट्नु पर्यो। दोस्रो, चिनिया अहिले ब्याज चाहिँ अलिकति ठगीको विषय पनि छ। डलरमा 3.5% ब्याज पनि पाकिस्तानले लगाएको अवस्था छ, जुन अति उच्च हो। मेरो भनाइ के छ भने प्रधानमन्त्री मोदीले नेपाललाई $1 अरब बराबर भारूमा चाहिँ 1% ब्याजमा दिन सक्छ भने चिनलाई त्यही च्यालेन्ज गराउन।
युएनमा
मोदीले भारूमा 1% ब्याजमा दिएछ, तिमीले कहाँ बढी लिने, तिमी पनि 1% ब्याज गर्दा हाम्रो लागि रिमान्डमा दियो, रिमान्डमा दियो हामीलाई।
त्यो पनि युएनमा नि हो।
हाम्रो $1 अरबको व्यापार घाटा छ, सालको $1 अरब त यहीँ खप्छ बाबा। भारतलाई गर्दा रिपेमेन्ट पनि, पेमेन्ट पनि हामी ब्यालेन्स अफ पेमेन्ट पनि हामी युनाइटमा गर्न सक्छौँ, उसले पनि डलर गरिरहेको छ उता, आफूसँग पैसा नभएर।
हो।
भने चिनिया मुद्राको महत्त्वपूर्ण हामीलाई साँच्चै भन्यो भने भारू पछिको दोस्रो ठुलो छ, डलरभन्दा बढी छ है। यो 1% ब्याजमा यदि प्रधानमन्त्री ओलीजीले बल गर्नुभयो भने मान्नुहोस्, मैले चिनिया माथिल्लो मित्रबाट मैले सुइको पाएको छु, यो सम्भव छ।
सम्भव छ।
जिद्दी लिनुपर्छ कि हामीसँग ब्याज तिर्न सक्दैनौँ, हामीले चिनिया पैसा किन लियौँ, हामीले संसारले देखाउनुपर्छ। हामीलाई अरू वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूले हामीलाई च्यालेन्ज गर्छ, यति महँगोमा ब्याजमा पैसा लिइस् भनेर होइन। 1% ब्याज दरमा हामीले चाहिँ पैसा पाउनुपर्छ, 25 वर्षको टेन्योर हुनुपर्छ। त्यो भन्यो भने चिनियाहरू किन आउँछन् तपाईँको भने यो ब्याज कमाउन आउने होइन। चिनिया कम्पनी नेपालमा आएपछि केही भए पनि केही नभए पनि 20% मुनाफा यो कामबाट फेरि लिएर जान्छ। चिनको एक्सपोर्ट बढ्छ, चिनको रिसेसनको इकोनोमीलाई फेरि तपाईँको अपलिफ्टमेन्ट इकोनोमीमा यो बिआरआईले चाहिँ अगाडि बढाएको अवस्था छ। त्यो अवस्थामा मलाई के लाग्छ भने केही योजनाहरू चाहिँ हामीले ग्रान्टमा माग्नुपर्छ। जसो प्रधानमन्त्रीज्यूले भाषण गर्नुभयो रसुवागढी गएर, के अरे हाम्रो रसुवागढीदेखि काठमाडौँसम्म हामी फास्ट ट्र्याक नदीको पारिपट्टिबाट नयाँ बाटो खोल्छौँ, एकदम सही भाषण गर्नुभयो। अहिले भएको बाटो मर्मत गर्न थाल्यो भने यो अहिले भएको अलिअलि गाडी चल्ने, अलिअलि बनाउने यो मुर्मीको हालत हुन्छ, त्यो छुनै हुन्न। पुरा 70-80 किलोमिटरको स्पिडमा चाहिँ रोड टनेल र ब्रिज गरेर हामीले यो बाटो चिन जस्तै गरेर चिनको स्ट्यान्डर्डमा हामीले बनाउन सक्यो भने मलाई लाग्छ यो सिट्टीमा पाउने चिज हो।
ओके।
किनभने यो तपाईँको चिन सरकारको इन्डियासँगको साउथ एसिया कनेक्टिभिटीको प्रायोरिटी सेक्टरमा पर्छ।
एक्ज्याक्टली।
यस्तो बाटोमा हामी ट्याक्स पनि उठाउँदैनौँ र हामीले स्पष्ट भन्नुपर्छ यो बाटोले तिम्रो चाहिँ कनेक्टिभिटी दक्षिण जाने भएको हुनाले यसमा पैसा राख्न सक्दैनौ होइन।
तिम्रै सामान हिँड्ने हो। हो।
भोलि भारत जाने सामान पनि यहाँबाट जाने अवस्था छ।
हो।
तिमीले पाकिस्तानमा चाहिँ अब 62 अरब डलर खर्च गर्दैछ यस्तै बाटो लिनुको लागि, हामीलाई त यति बाटो सिटीमा बनाइदियो भने यो बाटो सिटीमा आउँछ।
हो। ओके।
पहिलो कुरो। ट्रान्समिसन लाइनमा त प्रधानमन्त्रीज्यूले हामीले कन्भिन्स गरेका थियौँ, बन्दैछ। मलाई लाग्छ आउने 3 वर्षमा कम्प्लिट गर्ने संस्था हुन सक्यो भने फेरि हामीलाई भारतसँगको डिपेन्डेन्सी मात्र रहँदैन, हामी एउटा फेरि दुईवटा मुलुकलाई ब्यालेन्स गरेर ट्रान्समिसन लाइनमा कनेक्टिभिटीमा बस्न सक्छौँ। चिनमा बिजुली बेच्न सकिन्न, चिनमा बिजुली हाम्रो बिजुली महँगो पर्छ, तर ब्याङ्किङ गर्न सकिन्छ। चिनिया ब्याङ्कमा चाहिँ पैसा राखेर चाहिने बेला फेरि निकाले जस्तै भयो ब्याज समेत होइन, त्यो हामी गर्न सक्छौँ। अर्को मैले के देखाएको छु भने
थर्ड कन्ट्री एक्सपोर्ट पनि हुनसक्छ।
थर्ड कन्ट्री एक्सपोर्ट पनि हुनसक्छ पक्कै, मतलब चिनबाट बढी भएको बिजुली तपाईँको हामी बङ्गलादेश बेच्न सक्छौँ। इभन भारतलाई बत्ती कुनै बेला एक्सेस चाहिन्छ, अर्को 3-4 वर्षमा बत्ती पुग्दैन, त्यो हामी चिनबाट ल्याउन सक्छौँ। हामी ट्रान्जिट पोइन्ट भएर पैसा कमाउन सक्छौँ होइन, ट्रान्समिसन लाइन मार्फत यी चिज हुनसक्छ। अर्को रेलवेको कुरा आएको छ। रेलवे अहिले फिजिबिलिटीमा छ।
तर यसलाई फिजिबिलिटीमै राख्नुपर्छ, किन फिजिबिलिटी नभइकन रेलवे बन्छ बन्दैन निर्णय हुँदैन।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
Chandragiri Hills Limited.
हुन्छ पुरा। धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Machhapuchhre bank छँदैछ नि। Machhapuchhre Bank Limited.
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
Chandragiri Hills Limited.
हुन्छ पुरा।
चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Machhapuchhre bank छँदैछ नि। Machhapuchhre Bank Limited.
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उठाउनु पर्ने मुद्दाहरू जस्तै यहाँले दुईवटा कुरा उठाउनुभयो, एउटा चाहिँ फास्ट ट्र्याक रोड जुन
पहिला हामी 20 अरब डलर इक्विभ्यालेन्ट रेमेम्बीमा 1% ब्याजमा पैसा चाहियो।
20 बिलियन डलर ओके,
अब प्रोजेक्ट के हुनसक्छ त? पहिला तपाईँको रसुवागढी काठमाडौँको कनेक्सन 70-80 किलोमिटर पर आवरको स्पिडमा चिनको स्ट्यान्डर्डमा घुम्ती बाटो नराखिकन ग्रान्टमा, पहिलो कुरो।
ओके, हजुर,
अनि दोस्रो मैले भने ट्रान्समिसन लाइन, यसलाई धेरै चाहिन्न, यसलाई 10-15 अरब नेपाली चाहिन्छ, यो केही ठुलो इस्यु भएन।
ओके,
अर्को अहिले बजेटमा परेको छ एक प्रदेश एक ऊर्जा, ठुलो मेगा ऊर्जा भनेर परेको छ। यदि अब 2 नम्बरमा त खास सम्भावना छैन, 200 मेगावाट सोलर भनेको छ, त्यो समेत 7वटा प्रदेशमा हामीले 500-500 मेगावाटको योजना गर्ने भए धन्नै 6वटा प्रदेशमा सम्भावना छ 3000 मेगावाट योजना बन्न सक्छ।
ओके,
3000 मेगावाट बनाउनलाई अहिलेको 2500 डलरले करिब करिब 7.5 बिलियन डलर, 7.5 बिलियन डलरलाई हामीसँग प्रोजेक्ट तयार छ। अब के गर्नु पर्यो भने एक वर्षमा हामी क्लियरेन्स गरिदिन्छौँ भन्ने आश्वासन उसलाई दिन सक्नु पर्यो। इथियोपियाले 6 महिनामा सक्छ भने हामी एक वर्षमा किन नसक्ने?
लाइसेन्स,
लाइसेन्स दिने, जग्गाको क्लियर जग्गा लिइदिने, EIA clear गरिदिने, बन्ड क्लियरेन्स दिने, यति त हो बाबा। एक वर्षमा उसले निर्माण सुरु गर्यो भने त्यसको अर्को 5 वर्षमा यो प्रोजेक्ट कम्प्लिट हुन्छ र एउटा 500 मेगावाटको योजनाले 2750 गिगावाट बत्ती निकाल्छ, अलिकति विद्युत 20-30% त्यति बेलासम्म बढ्ला, त्यति बेला तपाईँको झन्डै झन्डै 32 अरबको यसले चाहिँ बिक्री मूल्य यसले चाहिँ आम्दानी गर्छ। 32 अरबमा 1% ब्याज तिर्दा थोरै पैसा जान्छ, 25 वर्षको टेन्डरले गर्दा थोरै सामान जान्छ।
ओके,
नेपाल विद्युत प्राधिकरणलाई 1 अरब नाफा दिउँ प्रत्येक प्रोजेक्टमा, म्यानेजमेन्ट कस्ट दिउँ र यसबाट तपाईँको जम्मै खर्च कटाएर 12 अरबभन्दा बढी खर्च आउँदैन। 20 अरब रुपियाँ हामीले के गरौँ, प्रदेशलाई गिफ्ट दिउँ, ग्यारेन्टी सेन्ट्रल गभर्मेन्ट बस्नु पर्यो, प्रोजेक्ट चिनिया कम्पनीले बनाउने भयो र यहाँबाट आएको आम्दानी तपाईँको स्टेटले, तपाईँको प्रदेशले चाहिँ प्रयोग गर्नु पाउनु पर्यो। र आउने 6 वर्षमा परिकल्पना गर्नुहोस् त, 6वटा स्टेटमा 20-20 अरबको क्यास फ्लो चाहिँ विकासको लागि आउँछ भने विकास कहाँ पुर्याउन सकिन्छ?
ओके,
यो योजना अगाडि बढाउनु अति जरुरी छ। पश्चिम सेती पनि यसमा परेको छ अहिले, होइन? पश्चिम सेती पार्टनरसिपमा बन्दैन। चिनिया कम्पनी र नेपाली कम्पनीको पार्टनरसिपमा, भारतीय कम्पनी र नेपाली कम्पनीको 85 जस्तो पार्टनरसिपमा योजना बन्दैन है। दुईवटा ब्युरोक्रेसी पार्टनरसिपमा योजना बन्दैन। सबै योजना उनीहरूलाई 100% छोडिदिनुपर्छ, बनाएर फेरि हामीले फिर्ता लिनुपर्छ कि बिओटी बेसिसमा उसलाई चलाउनु दिनुपर्छ। यो दुईवटा मोडलमा जानुपर्छ। अर्को मैले देखेको काठमाडौँको पल्युसन, काठमाडौँको पल्युसन, हाम्रो तेलको आयात सबै हेर्दा के देखिन्छ भने इलेक्ट्रिकल भेहिकलमा नगइकन सुखै छैन। चिन अहिले नम्बर 1 इलेक्ट्रिकल भेहिकलमा अगाडि बढेको छ।
ओके,
आज तपाईँ कहीँ पनि जानुहोस् त इभी बस, ट्रली बसहरू यति धेरै चलेका छन् चिनमा है। स्वच्छ वातावरणको लागि हामी के गर्न सक्छौँ भने रिङ रोडमा पुरै अहिले भएको कमर्सियल भेहिकललाई हामी त्यहाँबाट निकाल्ने, ती भेहिकलका ओनरलाई हामीले फेरि ट्रली बस किन्नलाई सहुलियतमा ऋण दिने र के भनिदिने, ल माथि ट्र्याक छ, तिमी कतिवटा बस किन्ने, तिम्रो 3टा बस निस्क्यो, ल तिम्रो 3टा बस किनेर यहाँ हाल। ऊ त खुसी नै हुन्छ बाबा, त्यो बस उसले कतै बाहिर चलाउँछ, भ्याली बाहिर, अनि ट्रली बस तपाईँको चल्न सक्यो भने मलाई के लाग्छ चिनियाहरूको हिसाबमा अहिलेको रोडको रिङ रोडको इफिसियन्सी 250% बढाउन सकिन्छ। अहिले मिक्स भेहिकल भएको हुनाले नबढेको हो है। त्यस कारण ट्रली बसले तपाईँको पब्लिक ट्रान्सपोर्ट सबै गरिदियो र अरू पब्लिक ट्रान्सपोर्ट निकालिदियो भने त्यसपछि केही प्राइभेट कार रहन्छन्, केही तपाईँको अलिकता लोडेड ट्रक रहन्छन् र अलिकता मोटरसाइकल रहन्छन्। त्यो अवस्थामा यसको 250% इफिसियन्सी हुनु भनेको अहिलेको ट्राफिक करिब करिब तपाईँको सजिलोसँग व्यवस्थापन हुने हो। त्यस्तै धुलिखेल जाने बाटो पनि हामी त्यही गर्न सक्छौँ।
पोखरामा अलिकति क्लिन गर्नुपर्ने आवश्यक छ। पोखराका सिटी बस पनि हामी ट्रली बसमा लान सक्छौँ है, ट्रली बसमा लान सक्छौँ।
ओके,
त्यो भयो भने फेरि बिजुलीको आयात पनि, बिजुलीको के अरे तेलको आयात पनि गर्नु परेन। फेरि हाम्रै बिजुलीले तपाईँको बढी हुने 2 रुपियाँमा भारतमा बेच्नुपर्ने भन्ने चिन्ता भएको बिजुली हाम्रै ट्रली बसमा चाहिँ प्रयोग हुने अवस्था आयो है।
घट्छ, यही कन्ज्युम हो।
अब रिङ रोड त बनिरहेको अवस्था छ, भोलि आउटर रिङ रोडमा लान सकिन्छ है। त्यसमा इलेक्ट्रिकल मास ट्रान्जिट सिस्टम छिट्टो हुने, जस्तो म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। हामी मोनोरेलका कुरा गरेका, सबै कुरा गरेका छौँ। मोनोरेल बनाउन 4 अरब प्रति किलोमिटर लाग्छ, 15 वर्ष अगाडि तयार हुँदैन। समस्या आज छ बाबा, सडकमा समस्या आज छ, हामी 15 वर्ष यही सडक लिएर बस्न सक्छौँ? यो सडक खाली गर्ने पहिलो उपाय के हो त? यो सडक खाली गर्नलाई ठुला भेहिकल चाहियो, साना मिक्स ट्रान्सपोर्ट सिस्टमहरूलाई निकाल्नु पर्यो, जुन अहिले सरकारले नीति लिइसकेको अवस्था छ। तर डिजेलबाट किन चलाउने फेरि? साझा बस डिजेलले चल्छ होइन? मेरो कनकजीलाई प्रश्न, अब जब किन्नै छ भने इलेक्ट्रिक बस किनौँ न होइन? अहिले ट्रलीको लाइन छैन, ट्रली लाइन आएपछि त इलेक्ट्रिक के अरे ट्रली लाइनमा कन्भर्ट गरौँ न। अहिलेको बसभन्दा सस्तोमा ट्रली बस आउँछ, साँच्चै भन्ने भयो है, त्यो गर्न सकिन्छ। अब त्यसै मलाई लाग्छ अर्को केही बाटाका कुरा छन्। यी बाटाको कुरामा हामीले के सोच्नुपर्छ भने चिनको विचार चाहिँ त्यो बाटो नेपाल आएर नटुङ्गियोस्, कतै दक्षिणमा कनेक्टिभिटी होस्। जस्तो मोदीले प्रधानमन्त्री मोदीले रेल दिन्छु भनेको छ, यताबाट तपाईँको रसुवाको बाटो आयो भने त यो कनेक्टिभिटी भयो नि। यो दुवै देशको इन्ट्रेस्ट हो। हेर्नुहोस्, यो दुइटै दुइटै कुरा सिटीमा पाइन्छ। प्रधानमन्त्रीको रेल पनि सिटीमा पाइन्छ, मोदीको यो बाटो पनि सिटीमा पाइन्छ। त्यस्तै एउटा अर्को यस्तो बाटो छ, त्यो बाटो कुन भन्दाखेरि तपाईँको पोखरा, बेनी, जोमसोम, कोरला, त्यो बाटो सेन्टरमा भएको हुनाले कन्ट्रीलाई नै ब्यालेन्स गर्ने, दोस्रो तपाईँको मानसरोवर जानको लागि पनि एउटा राम्रो चाहिँ रुट बन्न सक्ने, तेस्रो यसलाई ब्यालेन्स गर्न हामीले भारतसँग फेरि सिद्धार्थ राजमार्गलाई चौडा गरिदियो भनेर माग्न पाइने। त्यो भयो भने कनेक्सन थोरै पनि पुग्छ। हाम्रो कामरेड प्रचण्डजीले भन्नुभएको छ थोरै पनि लानुपर्छ यो बाटो, त्यो पनि लान सकिन्छ। फेरि इन्डियासँग कनेक्सन पनि हुने, फेरि चिनसँग कनेक्सन हुने हुनाले यो बाटो जस्तो तपाईँको कालीगण्डकी कोरिडोर जस्तो बाटो राम्रो चाहिँ मलाई लाग्छ चिनहरूको विचारमा, चिनियाको विचारमा, मेरो विचारमा चिनियाको विचारमा चाहिँ मैले अरू उत्तम पाएको छैन। यो हिसाबमा हामी जान सक्यौँ भने $8 बिलियन त हाइड्रो पावरलाई चाहियो, अलिकता ट्रेनको फिजिबिलिटी, अलिकता ट्रान्समिसन लाइन, अलिकता सडक, अलिकता तपाईँको अब अन्य विकासका एजेन्डा हामीले लिन सक्यो भने $20 बिलियन प्रोजेक्ट लान केही पनि गाह्रो छैन। तर यी सबैलाई हामीले आफ्नो अङ्ग्रेजी भाषामा लगेर समय लाग्छ। यसलाई हामीले के गर्नु पर्थ्यो भने चिनिया कन्सल्ट्यान्ट जुन मङ्गोलियाले गर्छ लाई ल्याएर सिटीमा तैँले उताबाट काम पाउलास् तेरो सरकारबाट, यो चाहिँ हेर्दैन छिटो चिनिया स्ट्यान्डर्डमा, किन चिनिया स्ट्यान्डर्डमा हाइड्रो पावरमा रिटर्न कति हुनुपर्छ हामीलाई थाहै छैन।
चाइनिजले
हामीले प्रोजेक्ट लिएर जाउँला, रिटर्न तपाईँको चाहिँ 7% होला, उसको स्ट्यान्डर्ड चाहिँ 9 भन्दा मुनिमा लगानी नगर्ने भन्ने होला होइन। उसको विभिन्न आफ्नो एउटा नीति छ कस्तोमा प्रोजेक्टमा चाहिँ बिआरआईमा लगानी गर्ने भन्ने। त्यो नीतिको लागि हामीले के गर्नु पर्थ्यो, ढिलो भइसक्यो। चिनिया कम्पनी ल्याएर यो फिजिबिलिटीहरू चाहिँ चिनिया भाषामा चिनिया वेमा पनि गर्न सकेको भए उताबाट पनि प्रेसर है, यताबाट पनि रिक्वेस्ट, ठ्याक्कै तपाईँको म्याचिङ हुन्थ्यो। र यो भिजिट तपाईँ मान्नु होला, यदि प्रधानमन्त्री केपी ओलीजीले हेरिरहनु भएको छ र उहाँले चाहनुहुन्छ भने यो भिजिट तपाईँको केपी ओलीको शासन अर्को तिनवटा इलेक्सनलाई पुग्ने गरेर विकास ल्याउन सक्छ। तर त्यसको लागि तयारी अलिकता कमी कमजोरी देखिएको छ। सरकारले तयारी गरेको छ तर अलिकता चित्त बुझ्दो स्लो गरेको छ।
स्लो भइरहेछ। दर्शक, हामी कुरा गरिरहेका छौँ ज्ञानेन्द्र लाल प्रधानसँग। उहाँ चाहिँ यो एसिया रिजनमा अथवा साउथ एसियामा विशेषतः ऊर्जाविदको रूपमा चिनिनु भएको छ र उहाँ हाइड्रो पावरको एक one of the big investor पनि हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि।
This program is sponsored by.
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
Chandragiri Hills Limited. हुन्छ पुरा चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Machhapuchhre bank छँदैछ नि। Machhapuchhre bank limited.
This program is sponsored by.
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
Chandragiri Hills Limited. हुन्छ पुरा चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.
दर्शकवृन्द, पुनः स्वागत छ राष्ट्र विकासलाई आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बिटिभी विशेषमा हुनुहुन्छ यहाँहरू र हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र लाल प्रधान। उहाँ चाहिँ ऊर्जा सेक्टरमा चाहिँ विज्ञ पनि हुनुहुन्छ, लगानीकर्ता पनि हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी जारी राख्छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो हामीले कुरा गऱ्यौँ how country benefits भन्ने नै हो अल्टिमेटली होइन। त्यसमा चाहिँ अब कन्ट्रीले बेनिफिट गर्ने क्रममा प्राइभेट सेक्टर त्यसमा इन्क्लुड होला, त्यसमा पब्लिक ट्रान्सपोर्टले गर्दा हरेक इन्डिभिजुअलको कुरा पनि आउला होइन। तर क्वेसन के छ भने जहिले पनि अब हामीले सुन्नमा आउँछ इन्टरनल कुरा के हो, चाइनाको ओपन डिप्लोमेसी, अब पब्लिक डिप्लोमेसी त भर्खर भर्खर सुरु गरे जस्तो बुझिन्छ भनेपछि उनीहरूको इन्टरनल कुरा हाम्रा मान्छेहरूसँग जाँदा के कुरा भयो भन्ने कुरा one to one is one to one भन्ने जस्तै छ होइन, बुझ्ने गाह्रो।
बुझ्ने बुझ्न सकिन्न।
तर कतिपय साइकोलोजी के देखिन्छ भने चाइनाले कुनै पनि प्रोजेक्ट अगाडि बढाउँदाखेरि
आफ्नो स्वार्थ पहिला हेर्छ।
आफ्नो स्वार्थ त हेर्छ हेर्छ, इन्डियालाई नै हातमा लिएर आइज है भनेर भन्छ भन्ने कुरा आउँछ। के सही हो यो?
पक्का। बुढी गण्डकी, बुढी गण्डकीमा चिनियाहरू बोल्नेवाला छ यो पालि, म तपाईँलाई अहिले भनिदिन्छु। किनभने बुढी गण्डकी बन्दाखेरि के हुन्छ, बुढी गण्डकी बन्नुपर्छ। एउटा मिडियाले मलाई साह्रै बदनाम गरिदियो, म बुढी गण्डकी विकासको बाधक भनिदियो। बुढी गण्डकी बन्नै पर्छ भन्ने मेरो मान्यता हो। अगाडि बुढी गण्डकी गलत प्रोजेक्ट छ, गलत प्रोजेक्ट सेलेक्सन गरिदियो, तर अगाडि बढेपछि त्यसलाई रोक्नुहुन्न। अब मेलम्ची अगाडि बढाएर रोक्न थाल्यो भने त अनि कहिले अर्को पानी आउँछ त? सही होस् गलत होस्, हाम्रो योजनाहरू अगाडि बढ्नुपर्छ, बुढी गण्डकी अगाडि बढ्नुपर्छ। तर अहिले जुन हिसाबमा डिजाइन गरिएको छ बुढी गण्डकी, जुन हिसाबमा एउटा ह्युमन लाइफको रिस्कको चाहिँ यसमा चाहिँ एनालाइसिस चाहिँ हुने बाँकी छ, त्यो हुनेवाला छ। त्यो अवस्थामा यदि भारतले चिनलाई यो योजना चाहिँ हामीलाई चाहिँ यति ह्युमन क्याजुअलिटीको सम्भावना हुन्छ, अलि होस गर्दै भन्यो भने चिनले यसमा लगानी गर्नेवाला छैन। फेरि हामी अलिकति कस्तो छौँ भने हामी आफ्नै पैसाले बनाउँछौँ भनेर कति जोसिन्छौँ, कति नै धनी मुलुक भए जस्तो। अब तामाकोसी हामीले बनायौँ होइन, तामाकोसीमा अब भनौँ करिब 30-40 अरब पैसा ब्याङ्कको लाग्यो। यदि यो पैसा हामीले बाहिर कुनै बाहिरको G2G फन्डबाट ल्याउन सकेको भए यो 40 अरब त लिक्विडिटीमा हुन्थ्यो नि, देशमा अर्को विकास हुन्थ्यो नि। यदि 40 अरबको विकास त निजी क्षेत्रले गर्थे नि। फेरि त्यहाँ सरकारले कहिले पनि यी बाहिर सेलेबल प्रोजेक्टहरूमा आफ्नो पैसा प्रयोग गर्न हुँदैन। पहिला ब्याज महँगो पर्यो, बेकारमा 10-11% तामाकोसीले ब्याज लागेको छ है, जुन तपाईँको 1, 2, 3% ब्याजमा आउँथ्यो है, एक्सचेन्ज रिस्क लिए पनि 5% लाग्थ्यो नि, आधा मूल्यमा हुन्थ्यो नि। दोस्रो तपाईँको यो 40 बिलियन जुन तामाकोसीमा ऋण लाग्यो, त्यो ऋण चाहिँ त्यो ऋण के हुन्थ्यो, कसैले प्रयोग गर्दा तपाईँको देश विकासमै लाग्थ्यो नि आखिरमा त, किनकि प्रोडक्टिभिटीमा लाग्थ्यो नि होइन, त्यो पनि हामीले गुमायौँ।
अहिले त 60 अरब पुग्ने भनेको छ होइन?
अब फेरि अहिले हामी भनेका छौँ विभिन्न हाम्रा ठुला योजना, पञ्चेश्वर भनौँ, पश्चिम सेती भनौँ वा यो के अरे बुढी गण्डकी भनौँ, स्वदेशीमा बनाउने भनेको छ। यो असम्भव, यो गर्नै हुन्न। यो गर्यो भने लिक्विडिटी क्रन्च यति हेभी भएर जान्छ, फेरि हामीलाई अरू विकासको लागि पैसा हुँदैन। यो बाहिर सेलेबल प्रोजेक्ट हो है, तर बुढी गण्डकीको रिडिजाइन गर्नुपर्छ, ड्याम सेफ्टी कन्सर्न गर्नुपर्छ। बुढी गण्डकी बन्नै पर्छ, बन्नै पर्छ, कुनै पनि हालतमा बन्नुपर्छ, त्यो मेरो मान्यता हो। तर यसको के गर्दा यो सेफ हुन्छ र तपाईँ हेर्नुहुन्छ भने बिआरआईको बेल्ट एन्ड रोड इनिसिएटिभको दुई चारवटा कमेन्ट पनि छन्। थाइल्यान्डले एउटा फास्ट रेलवे सिस्टम पुरै क्यान्सल गरिदियो, पाकिस्तानले तपाईँको अरबौँ डलरको प्रोजेक्ट क्यान्सल गरिदियो, श्रीलङ्कासँग अहिले चाइनाको झगडा भएको अवस्था छ। अब हामीले सिक्नुपर्छ कहाँ के गल्ती भएको रहेछ। 100% चाइनिज लगानीमा यो प्रोजेक्ट बन्नु हुन्न, नेपालको भ्यालु एडिसन त्यसमा कन्डिसन हुनुपर्छ। प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुपर्छ हाम्रो मान्छेले रोजगारी पाउनुपर्छ, चिनी आउने होइन, होइन, हाम्रो खाद्यान्न बिक्री हुनुपर्छ, हाम्रा स्थानीय सामानहरू बिक्री हुनुपर्छ होइन, हाम्रो चिज सकेसम्म गर्नुपर्छ भने हामी 30% माग गर्न सक्छौँ। यी सबै योजनामा 30% नेपाली भ्यालु एडिसन चाहिँ कम्पलसरी है भन्यो भने त त्यो चिनिया कम्पनीलाई चाउचाउ त नेपालीमा किनेर खानु पऱ्यो नि, कमसेकम नेपाली लेबर लाउनु पऱ्यो नि। त्यसले के हुन्छ भने हाम्रो आन्तरिक इकोनोमीलाई फेरि एउटा कन्स्ट्रक्सनै बुस्ट गरिदिन्छ है। ठिक छ, कन्स्ट्रक्सन पछि त बुस्ट हुन्छ हुन्छ, तर कन्स्ट्रक्सन पिरियडमा त बुस्ट हुनु पऱ्यो, हामीले रोजगारी पाउनु पऱ्यो। अहिले पाकिस्तान र तपाईँको अरू देशमा हेर्नुहुन्छ भने चिनियाको यो फन्डको समस्या यो छ, उनीहरू 100% तपाईँको सबै चिनिया चाहिँ सामान प्रयोग गर्न खोज्छन्।
आफ्नो चिज
यो गलत हो। नेपालमा पाइने सिमेन्ट प्रयोग गर्नु पर्यो, डन्डी प्रयोग गर्नु पर्यो।
होइन, सिमेन्टको लागि they are well prepared, किनभने अब सिमेन्ट उद्योग उनीहरूले तयार गरिसके, अब प्रोजेक्ट आउँदैछ, त्यो ओइल प्लान्ट छन् उनीहरूको।
हो, पक्कै पक्कै पक्कै। अब यसमा एउटा अहिले मैले छुट्याएँ, एउटा आइटम अर्को छुट्याएँ। जस्तो अहिले हाम्रो के छ भने हामी रोजगारी सिर्जना भनेको छौँ, 5 लाख रोजगारी सिर्जना हामी गर्ने प्लान गरेका छौँ 5 वर्षमा। कसरी हुन्छ त? सम्भवै छैन है।
यो सम्भव बनाउने एउटै उपाय के छ भने
आज अर्थमन्त्रीले भन्नुभएको छ 4 लाख त यो अहिलेको जुन प्रदेश र उसबाट हुने जुन नयाँ लगानी कुरा छ त्यहाँबाट आउँछ भन्नुभएको छ।
आउँदैन, आउँदैन, आउँदैन। नेपालमा लगानी आएको एफडिआईको तपाईँ रेकर्ड हेर्नुहोस् कति आएछ। नेपालमा निजी लगानी घटेर गएको अवस्था छ है, नेपालको क्यापिटल फ्लाइट भएर गयो बाहिर गएको अवस्था छ, नेपालको रेमिटेन्सको ग्रोथ तपाईँको घटेर गएको अवस्था छ। यो इकोनोमीमा तपाईँ त्यत्रो बोल्नु त्यो एउटा राजनीतिक विषय मात्रै हो, म चाहिँ विश्वास गर्दिनँ। रोजगारी सिर्जना गर्ने भनेको रोजगारी खोज्ने हो पहिलो। त्यो भनेको के हो त, आज तपाईँ भारतीय हेर्नुहोस् त, कति लाख भारतीयले नेपालमा काम गरेर कमाएर गएका छन्।
ओके।
हाम्रा कामदार चाहिँ घाममा बसेर 20,000 महिनाका कमाउँछन्, भारतीयले यहाँ प्लम्बरले 50,000 रुपियाँ कमाउँछ। आज मात्रै मेरो घरमा एउटा प्लम्बर आएको थियो, 2500 रुपियाँ लिएर गयो एक दिनको। एक दिन काम गरेर 2500 कमायो भने त उसलाई त 50,000 सेभिङ गर्ने केही गाह्रो छैन नि।
छैन।
भने हामी के गर्नुपर्छ भने 7वटा प्रदेशमा 7वटा भोकेसनल स्कुल चाहिँ यो चिनसँगको एडमा बाँड्ने, इन्फ्रास्ट्रक्चर उसँग बाँड्ने।
ओके, हजुर।
अब 3 नम्बरको लागि ठुलो चाहिएला, 7 नम्बरलाई अलिक सानो चाहिएला। अब यसमा हाम्रो सिटिभिटी बा अरू कुनै नयाँ संस्थाले के गर्नु पर्यो भने अहिले हाम्रो भारतीयले यहाँ गरेको कामलाई चाहिँ रिप्लेस गर्ने है, चाहे प्लम्बिङ होस्, चाहे इलेक्ट्रिसियन होस्, चाहे जुसको दोकान होस्, चाहे फलफुलको दोकान होस्, चाहे कपाल काट्ने होस् है, यी साना साना कुरा हामीले रिप्लेस गर्न सक्यो भने मलाई लाग्छ 2 लाखको रोजगारी त यसमै छ बाबा। आउने 2 वर्षमा 3 वर्षमा 2 लाखको रोजगारी त यही सेक्टरमा सिर्जना गर्न सक्छौँ। अनि जुन सरकारको अहिलेको बजेटको नीति छ विदेश जान 5 वर्षमा बन्द गर्ने भने बल्ल सुरु हुन्छ नेपालमा रोजगारी दिएपछि, सहिलो रोजगार दिएपछि। तर यो भोकेसनल स्कुल पनि अति जरुरी छ यो बिआरआईको फन्डिङमा।
एउटा कुरो नि, जस्तो अब जहिले पनि सन्दर्भ के आउँछ भने नेपालले विकासका प्रस्तावहरू लाने र एउटा प्लस पोइन्ट अहिले के छ भने पछिल्लो समय चाइनाले नेपालमा पहिलोचोटि इस्टाब्लिसमेन्टलाई छोडेर अपोजिसन अथवा कोही व्यक्ति लक्षित रिलेसन राख्न थाल्यो। यो केपी ओलीकै उसमा भनौँ न, जस्तो अघिल्लो सरकारमा हेर्ने हो भने उसले जहिले पनि सरकारमा जे आए राजतन्त्र आओस् गणतन्त्र आओस् पछि लाग्थ्यो।
पछि लाग्थ्यो
पहिलोचोटि चाइनाले आउट अफ ट्र्याक मान्छे समायो, इन the sense
हो, त्यसको फाइदा प्रधानमन्त्रीले उठाउनुपर्छ।
प्रधानमन्त्री उठाउन सक्ने ठाउँ छ भन्नु मतलब कन्फिडेन्स छ उसमा।
ठाउँ छ
भनेपछि अहिले त नर्मल गभर्मेन्टले माग्ने अथवा माग्ने वर्ड युज नगरौँ, प्रस्ताव गर्ने भन्दा
प्रस्ताव गर्ने होइन। म त भन्छु तिमी कमाउन आउने हो भन्ने हो, मलाई यो ऋण देऊ भन्ने होइन। यो ऋण तिमीले दिएपछि तिम्रो चिनियाले यहाँ 20% कमाएर लान्छ, मेरो देश पनि विकास हुन्छ।
हो त्यो
फाइदा त चिनलाई बढी छ, हामी मात्र होइन, फाइदा चिनबाट।
होइन।
चिनको हेर्नुहोस्, यो अहिलेको चिनको प्रधानमन्त्री यति धेरै चलाक छ, यति धेरै चलाक छ है। अब के भयो भने चिनमा तपाईँको सबै उत्पादन यति धेरै हुन थाल्यो। हेर्नुहोस्, म त चिनको धेरै विज्ञहरूसँग बस्छु, अनि अरू बेला त फर्मल कुरा हुन्छ, जब घ्याम्पे गरिन्छ नि बेलुका, अनि घ्याम्पे गरेपछि सबै कुरो खोल्छ कि है, उनीहरूको विचार के हो, यताउता के रहेछ, किन यो तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभका कुराहरू आए। यो एउटा चिनको चलाकीपन हो। चिनसँग यति धेरै पैसा भयो तर एक्लो भयो है, डेमोक्रेटिक कन्ट्रीहरूसँग कहीँ पनि नजिक हुन सकेन, छिमेकीहरूसँग नजिक हुन सकेन, कोहीसँग नजिक हुन सकेन। र उसले के हेऱ्यो भने अबको 5, 6, 7 वर्षमा त चिनको ग्रोथ त रिसेसनमा जान्छ र 1-2%मा बस्छ। किनभने यति धेरै सिमेन्टको उत्पादन हुन्छ, रेलको उत्पादन हुन्छ, कहीँ खपत गर्ने ठाउँ छैन।
सेचुरेसन आइभयो।
अब यसलाई एक्सपोर्ट नगरी चिनलाई सुखै छैन। पैसा पनि छ उसँग, र उसले के अफर गर्यो, मेरो रेल किन भनेन, तिमीलाई म पैसा दिन्छु, तिम्रो रेलवे बनाऊ भनेर भन्यो, तिमीलाई म पैसा दिन्छु, तिम्रो यो फ्याक्ट्री राख भन्यो, हाइड्रो पावर बनाऊ भन्यो।
रेल बनाइदियो। हो बेच्ने त आफ्नै हो।
आखिरमा त 60% सामान त चिनकै खप्ने हो बाबा। यो $1 ट्रिलियन अब 60% चाइनाकै एक्सपोर्ट हुने हो सामान त।
हो हो
त्यो अवस्थामा मलाई के लाग्छ, चिनको एकदम बुद्धिमानी नीति हो। यसले चिनलाई तपाईँको विश्वमा जुन अहिले अमेरिका र चिनको बिचमा धेरै ग्याप छैन, धेरै माथि लगिन्छ। अमेरिकाको इकोनोमीदेखि यसको इकोनोमी त हेर्नु होला अर्को 5-7 वर्षमा
होइन, पर्चेजिङ पावर प्यारिटीमा त अहिले चाइना 3 ट्रिलियन डलरले माथि आइसकेको छ अमेरिकाभन्दा।
हो माथि आइसक्यो। अब त्यति मात्रै आएछ, धेरै माथि आउँछ।
हो
बिआरआई यो फन्ड अलिकति युटिलाइज भएपछि आउने 5 र 10 वर्षको बिचमा चिनको इकोनोमी मेरा चिनिया साथीहरूले भनेअनुसार यति ग्याप हुन्छ, चिनलाई भेट्ने कोही मुलुक रहँदैन, अमेरिका पनि धेरै तल्लो दर्जामा रहन्छ।
हुन्छ,
र यसले फेरि अर्को राम्रो के गर्यो त, झन्डै 70 देशसँग उसको चाहिँ सम्बन्ध कायम गर्यो।
रिलेसन भयो, राम्रो गर्यो।
तर चिनिया कम्पनीले एउटा गल्ती के गरेका छन् भने जहाँ गए पनि 100% चिनिया लेबर, चिनिया चाउचाउ, चिनिया खानेकुरा, चिनिया सामान मात्र प्रयोग गर्ने नीति लिँदाखेरि त्यहाँका लोकल लोकल तपाईँको इन्डस्ट्री चाहिँ फ्रस्ट्रेसन भएको छ।
रिसाएको छ।
त्यसमा चिन सरकारले एउटा नीति के ल्याउनुपर्छ भने 70-30 म भन्छु। म जहिले नै पेपर प्रेजेन्ट गर्दाखेरि तिमीहरूको 70% एक्सपोर्ट होस्, 30% स्थानीयवासीको सामान किन्ने बानी गर, त्यति भए पुग्छ बाबा। तिमीले अब 62 बिलियन डलर यदि पाकिस्तानमा गएको छ भने त्यसको 30 बिलियन भनेको छ त्यहाँ 18 बिलियन डलरको सामान पाकिस्तान किन्यो भने त के बिग्रियो होइन, ब्यालेन्स हुन्छ भनेर भन्दाखेरि मलाई यो पेपर 3 चोटि प्रेजेन्ट गर्न लगायो।
त्यो
कुन कुन अलिकता जासुसहरू आएका थिए है, कार्ड माग्दा पनि कार्ड दिएनन् है, तर जासुस चाहिँ आएका थिए यो बुझ्नको लागि।
ओके, अब हामी लगभग कन्क्लुड गरौँ यसलाई। जस्तो तर एक दुईवटा पोइन्ट छन् विकासको मल्टी डाइमेन्सनल अथवा मल्टी फ्यासेटेड एस्पेक्ट नहेरिकन विकास गरियो भने त्यो विकास चाहिँ हुँदैन भन्छ अथवा त्यो सस्टेनेबल हुँदैन भन्छ।
हुँदैन, दिगो हुँदैन, दिगो हुँदैन।
त्यसको मल्टी फ्यासेटेड एस्पेक्ट अथवा मल्टी डाइमेन्सनल साइड हेर्ने हो भने एउटा कुरा लोकल कम्युनिटी अथवा इन्डिभिजुअलहरू बेनिफिटेड हुनु पऱ्यो, अर्को कुरो प्राइभेट सेक्टर बेनिफिटेड पनि हुनु पऱ्यो फाइनेन्सियली, अर्को कुरा अपलिफ्टमेन्ट टेक्नोलोजिकल्ली, इन्भेस्टमेन्ट क्यापेसिटीको हिसाबले र इन्भेस्टमेन्ट आइडियाको हिसाबले पनि अपलिफ्टमेन्ट हुनु पऱ्यो। जस्तो तपाईँको के देखिन्छ भने लास्ट टाइम प्रधानमन्त्री केपी शर्मा ओलीकै इन्डिया भिजिटमा हेर्ने हो भने प्राइभेट सेक्टरले नेपालको ऐतिहासिक बेइज्जत गर्यो। प्रधानमन्त्रीले बोल्न दिनुभयो, तपाईँका एसोसिएसनका अध्यक्षहरूले के बोले भन्ने सायद उहाँले पुनः रिप्ले गरेर हेरेको भएदेखि लज्जास्पद स्थिति आउँथ्यो।
खै
प्रोभाइडेड एकजना अध्यक्षले सही बोल्नुभयो होइन भने मतलब अब मल्टिफ्यासेटेड वेबाट अपलिफ्टमेन्टको लागि चाइनिज बिजनेसम्यान जसरी ग्रो गरिरहेको छन् त्यसै गरी तपाईँहरू पनि त साइड बाई साइड ग्रो हुनु पर्यो नेपालमा मेगा प्लेयर आउँदाखेरि।
मेरो नेताको म कमेन्ट नगरौँ। पक्कै पक्कै।
त्यो योजना चाहिँ कहाँ छ यो प्रधानमन्त्रीको उसमा?
चिनको एउटा सेसन मैले भाग लिने मौका पाएको थिएँ प्राइभेट गभर्मेन्ट रिलेसनसिपको बारेमा। क्लियर कट पोलिसी छ। उनीहरूको पोलिसी के छ भने जुन प्राइभेट सेक्टरले गर्न सक्छ प्राइभेट सेक्टरलाई गराउने, तर मोनिटर गर्ने, चेक गर्ने है, ठगी गर्न पाउँदैन है। जुन गर्न सक्दैन सहयोग गरेर गराउने, किन they are more efficient, they work for themself. जुन उसले सक्दैन उसलाई कहिले पनि मौका नदिने। हामी त यहाँ कहिलेकाहीँ 40-50 अरबका योजना पनि प्राइभेट सेक्टरले जिम्मा लगाइन्छौँ है, कहिले टनल रोड भन्छौँ, कहिले के भन्छौँ, कहिले के भन्छौँ है। यो सक्दैन बाबा, निजी सेक्टरले नसक्ने कुरो निजी सेक्टरले जिम्मा लगाएर काम छैन है। अब कहिलेकाहीँ सरकारले सिटामोल बनाएर बस्छ, फेरि त्यो पनि सरकारले गर्ने काम होइन, त्यो निजी सेक्टरले त्यसै गरेको अवस्था छ होइन। त्यसैले यो चिनको नीति के देखियो भने जुन इन्फ्रास्ट्रक्चर हो, एयरपोर्ट भन्नुहोस्, रेलवे भन्नुहोस्, ठुला बन्दरगाह भन्नुहोस्, वाटर सप्लाई भन्नुहोस्, जहाँ तपाईँको फाइनेन्सियल फिजिबिलिटी छैन भन्नुहोस् होइन। अब ल्हासातिर अहिले बनेका सडकहरू फिजिबल छैन है, ट्याक्स उठाउँदा पनि फिजिबल, यी सबै चिजमा सरकारले लगानी गर्छ है। बाँकी प्राइभेटले गर्नेमा प्राइभेटले लगानी गर्छ र यस्तो मिलेर काम गर्छ कि उनीहरूले पोलिसी ल्याइदिन्छ, प्राइभेट झुम्मेर पुग्छन् काम गर्नको लागि। अब हामी कहाँ त कस्तो भने प्राइभेट सेक्टर चाहिँ एउटा सौताको छोराको रूपमा सरकारले हेर्छ। अब निजी क्षेत्रले पनि सरकार भनेपछि यिनीहरूले हामीलाई खान दिँदैन, खान दिँदैन, बाँच्न दिँदैन,
होइन, त्यो पनि छ। फेरि प्राइभेट सेक्टर पनि सर्वभक्षी भन्छ नि, जे भेट्यो नि
सबै बचिन्छ। सर मोनिटर गर्नुपर्छ।
त्यो पनि त हो।
तपाईँलाई म सानो इक्जाम्पल दिउँ। कुनै बेला ब्याङ्किङ सेक्टरमा राम्रोसँग मोनिटरिङ नहुँदाखेरि कति बदमासी भए, आफैले कलेक्सन गर्ने, आफै ऋण खाने, छोरालाई ऋण दिने, ती सबै जेल गएको छ नि।
त्यो त कहाँ उद्योगमा आगो लगाएर आफ्नै इन्सुरेन्सबाट पैसा गर्ने, आफ्नै इन्सुरेन्सबाट गर्ने होइन।
उद्योगमा आगो लगाएर इन्सुरेन्स कम्पनीले दुनियाँ गरे, दुनियाँ गरे। प्राइभेट सेक्टरले जे पनि गर्छ, सबै होइन, केही प्राइभेट सेक्टर हो, त्यसले के गर्छ, होल प्राइभेट सेक्टरलाई बदनाम गरिन्छ। त्यसलाई मोनिटरिङ, प्राइभेट सेक्टरलाई मोनिटरिङ नगरिकन प्राइभेट सेक्टर अगाडि बढ्दै बढ्दैन। तपाईँ आज एयरलाइन्स हेर्नुहोस् किन अगाडि बढाएको छ, इन्सुरेन्स हेर्नुहोस् किन अगाडि बढाएको छ है, तपाईँ यो मेडिकल सिस्टम हेर्नुहोस् वा तपाईँ अहिलेको ब्याङ्किङ सिस्टम हेर्नुहोस्, सबै त एकदम राम्रोसँग अगाडि बढेको छ नि। यसलाई अब इन्हान्स गर्नु पऱ्यो क्या, सरकारले अलिक इन्हान्स गर्नु पऱ्यो। र अर्को एउटा प्राइभेट सेक्टर अब अहिले गएको फन्डमा चाहिँ G2G मात्रै कुरा हामीले गऱ्यौँ भर्खर, म एक लाइन लिन चाहन्छु, अन्तिम लाइन लिन चाहन्छु। यसमा प्राइभेट सेक्टरलाई पनि अझ मोनिटर, अझ फेसिलिटेट गर्न सकिन्छ। जस्तो टर्की सरकारले गर्यो, टर्की सरकारले के गर्यो भने बेल्ट एन्ड रोड इनिसिएटिभबाट पैसा लिएर गयो, बिलियन बिलियन डलर कति आफूले आफैले गर्यो ठुला योजनाहरू, अनि केही साना साना प्राइभेट सेक्टरले गर्ने योजनाहरूलाई के गरिदियो, फन्डिङ गरिदियो, कन्सेसनल फन्डिङ गरिदियो। अब बजारमा तपाईँको 7% अब टर्कीमा रेट छ भने एउटा परिकल्पना गरौँ, उसले तपाईँको 3.5%मा फन्डिङ गरिदियो, 4%मा फन्डिङ गरिदियो। यो सरकारले के गर्न सक्छ भने, मलाई आश चाहिँ छैन यो सरकारको, तैपनि के गर्न सक्छ भने ल भइगयो $1 बिलियन चाहिँ हामी स्थानीय ब्याङ्कहरूलाई दिन्छौँ है, तिमीहरूको लिक्विडिटी क्रन्च पनि छ, यो पैसा आएपछि अलिकति तिमीहरूलाई सजिलो पनि हुन्छ। यो $1 बिलियनबाट तिमीहरू चाहिँ 6 महिनाभित्रमा यो सेक्टरमा चाहिँ तिमीहरूले प्रोजेक्ट चाहिँ सिलेक्सन गरेर भनिदियो भने है, सरकारले चाहेको जुन ग्रोथ छ आफू मात्रै गर्ने, त्यसमा एउटा तपाईँको भयङ्कर भ्याकुताको छलाङ चाहिँ आउन सक्छ।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड। हुन्छ पुरा चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, NS award 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड। हुन्छ पुरा चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited.
तपाईँलाई मैले अलिकति डाउटफुल है क्वेसन, यो चाहिँ एज अ तपाईँ मोदीसँग पनि अब उठबस गर्ने नजिक र सी जिनपिङसँग पनि तपाईँ इन्टरनली
होइन, कहाँ त्यो धेरै माथि, त्यो धेरै माथि कुरो, म धेरै सानो मान्छे।
होइन, चाइनाको पनि सर्टेन व्यक्तिहरूसँग तपाईँको इन्टरनल इन्फर्मेसन सेयर हुने हिसाबबाट यसपालिको प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमणमा हुने सम्भावित, अहिलेको लागि सम्भावित योजनाहरू भनौँ, त्यो योजनाहरूको सम्झौतामा इन्डियन साइडको अब्जेक्सन हुन सक्ने सम्भावना के कति देख्नुहुन्छ?
त्यसमा हामी अलिकति केयरफुल हुनुपर्छ। हामीले निजगढ एयरपोर्ट लिएर गयौँ भने पक्का पनि कन्फ्लिक्ट हुन्छ, किन दक्षिणमा छ, बोर्डरको नजिक छ है। त्यस कारण चाहिँ यी दक्षिणका योजनाहरू हामीले चाहिँ मेरो विचारमा उत्तरी छिमेकीसँग लानु हुँदैन। हामीले मध्यदेखि उत्तरसम्मका चिजहरू लानुपर्छ। जस्तो मैले के भने अब काठमाडौँ फोकस गरेर मैले ट्रली बस भने होइन, यसमा कुनै इन्डियाको यता हुने कुरै भएन, ऊ खुसी नै हुन्छ, उसले तेल दिएर गाली नै खाएको छ है, त्यो कमसेकम कमी हुन्छ। दोस्रो मैले हाइड्रो पावर भने, जति पनि हाइड्रो पावर हामीले सिलेक्सन गरेका छौँ, करिब मध्य र उत्तरकै सिलेक्सन गरेका छौँ र केही दक्षिणका सिलेक्सन, पश्चिम क्षेत्र जस्ता अलिकता तलको सिलेक्सन गरे पनि त्यसको वाटर बेनिफिट फेरि इन्डियाले पाउँछ नि। इन्डिया बुद्धु छ र चिनिया लगानी हुने, इन्डियाले वाटर बेनिफिट पाउने सिटीमा। हेर्नुहोस् त, हामी त बिजुली नै बेच्ने हो, पानी त हामी बेच्न सक्दैनौँ भारतलाई होइन, त्यो नीति त आएको छैन होइन। कोसिस गर्ने हो, त्यो पनि कुरा गरौँ डाउन स्ट्रिम बेनिफिटको, तर भारतले सायद नदेला, नदिए पनि योजना त बनाउनु पऱ्यो, केही योजना बनाउनु पऱ्यो, बलियो भएपछि त्यो पनि नेगोसिएट गर्नु पऱ्यो, भारतसँग पानीको पैसा पनि लिनु पऱ्यो होइन। तर मलाई लाग्छ यी योजनाहरूमा मलाई कन्फ्लिक्ट आउँदैन। र अहिले चिन र भारत जस्तो परराष्ट्र मन्त्री जाँदा चिनले के भनिदियो, भारत र हामी तपाईँलाई सहयोग गर्न तयार छौँ, शब्द के थियो? यसले के इन्डिकेट गर्छ भने चिनको ठुलो एउटा तपाईँको
तब्का
आशा चाहिँ तपाईँको भारतसँगको सम्बन्ध हो है, नेपाल दोस्रो हो।
सबभन्दा ओके।
तर नेपाल बिचमा बसेको हुनाले फेरि नेपालसँगको सम्बन्धलाई उसले चाहिँ न्यून गर्न सक्दैन। र मैले धेरै सेसनमा सोधेँ कि नेपाल त अब तिम्रो यो BRI belt and road इनिसिएटिभको मेरिन रोडमा नि पर्दैन, इनलाइन रोड माथिको रोडमा पनि पर्दैन, कुनै माथिबाट जान्छ, कोही तपाईँको युरोप जान्छ, कोही चाहिँ बङ्गलादेश श्रीलङ्का हुँदै तपाईँको समुद्रबाट जान्छ, नेपाल त कहीँ पनि पर्दैन बाबा। अनि के हुनसक्छ, नेपाललाई कसरी सहयोग आउँछ भन्दा उसले के भन्यो भने मलाई कागजै देखायो। त्यो कागजमा के रहेछ भने जो त्यो बाटोमा पर्छ त्यो त अति नै प्रायोरिटी रहेछ। जस्तो पाकिस्तानमा तपाईँको 62 अरब डलर गयो है, जुन मेरिनमा पर्यो बङ्गलादेश श्रीलङ्का 24 अरब डलर तपाईँको एक सेसनमा आधी घन्टामा साइन भयो है। हामी चाहिँ त्योदेखि थर्ड क्याटेगोरीमा तर पहिलो दर्जामा पर्ने रहेछ, यानि कि हामी चाहिँ बफर मुलुक भएको हुनाले।
ओके
र मेरो जहिले पनि क्लेम के छ भने तिमीले यति धेरै सेक्युरिटीमा पैसा बचाएका छौ हामी बिचमा भएको कारणले गर्दाखेरि होइन, त्यो भनेको त अरबौँ डलर हो नि, चिनको नि अरबौँ डलर सेभिङ छ, नेपालको के अरे इन्डियाको नि अरबौँ डलर सेभिङ छ भने यो दुईटा मुलुक त मुटु खोलेर नेपाललाई सहयोग गर्न आउनुपर्छ, त्यो उनीहरूको कस्ट हो।
ओके।
नेपाल भएन भने चिन र भारतको सिमानासँगै होस् त के हालत हुन्छ, कति अरब डलर खर्च हुन्छ यिनीहरूको यो मेन्टेन गर्नलाई होइन, त्यसको आधा त खर्च गर्दै बाबा।
एक्ज्याक्टली।
मेरो जहिले पनि प्रेजेन्टेसनमा यही रह्यो कि र एक किसिमले भन्ने भए हो कि भन्ने भावना पनि दुवैतिर छ। र तपाईँले मलाई अब भन्नुभयो म यो देशको स्वाभिमान व्यक्ति हुँ, अलिकता बढी भ्रमण गर्छु उत्तर दक्षिणतिर दुवैतिर होइन, त्यसमा मैले धेरै कुरो के सिकेँ भने कहाँबाट के फाइदा लिन सकिन्छ होइन।
ओके।
यसरी वाइड भिजन राख्नुभन्दा न्यारो भिजन राखेर सर्टेन प्रोजेक्टलाई हामीले फोकस गर्न सक्यो भने र हामीले लो ह्याङ्गिङ फ्रुट हेर्नुपर्छ है। रेलवे हामी ल्याउँ 15 वर्ष लाग्छ, मोनोरेल ल्याउँ 15 वर्ष लाग्छ, ठिक छ त्यो पनि ल्याउँ, ल 10 वर्षमा आउला त्यो पनि ल्याउँ, आजको समस्या के हो त? रोजगारी। 3-4 वर्षमा 5 वर्षपछि आउने एमालेको सरकार, अब यो वर्तमान सरकारको लागि चाहिँ चुनावी एजेन्डा के हो त? मैले के गरेँ भने के हो त? यदि मैले भनेका अहिले हामीले भनेका चिनका विज्ञहरूसँग बसेर बनाएका चिजहरू अगाडि बढ्न सक्यो भने मलाई के लाग्छ भने यो सरकारलाई आउने चुनावमा अगाडि बढ्न कसैले पनि रोक्दैन, कसैले पनि रोक्न सक्दैन।
रोक्न सक्दैन। त्यो मात्रै होइन, पछि त 10-20 वर्ष मजाले जान्छ।
खान्छ सर, महाथिरले खाए जस्तै, मोदीले खानेवाला जस्तै विकासले खान सकिन्छ। विकास नदिकन यो नाराले कहिले पनि खान सकिन्न। तर हामी अलिकता केयरफुल हुनु पर्यो कि कुन कुन योजना ल्याउँदाखेरि चाहिँ सबैभन्दा बढी बेनिफिट चाहिँ देशले पाउँछ, होइन, जनताले पाउँछन्, रोजगारी सिर्जना हुन्छ, छिटो बन्छ, लो ह्याङ्गिङ फ्रुट। चिनले जहिले पनि भन्छ रेलवे भनेको अलि हाई ह्याङ्गिङ फ्रुट हो, त्यो पनि खानुपर्छ। त्यो चाहिँ एभोकाडोको रुख अहिले रोपेर 7 वर्षपछि फल्ने फुल हो। तिमीलाई त अहिले भोको पेटमा, तिमीलाई त अहिले रोपेर फलेको आँप खानु परेको छ, पाके आँप खाऊ पहिला। त्यो भनेको रसुवागढीको बाटो, त्यो भनेको तपाईँको भोकेसनल स्कुल, त्यो भनेको प्रदेशका हाइड्रो पावरहरू, पश्चिम क्षेत्र लगायत हाइड्रो पावरहरू, त्यो भनेको ट्रली बस, त्यो भनेको अब विभिन्न चिजहरू जुन अहिले तत्काल अगाडि बढ्न सक्छ। यसमा हामीले फोकस गर्न सक्यो भने मलाई लाग्छ केपी ओली प्रधानमन्त्री धेरै नै भिजनरी हुनुहुन्छ। अब चिनमा फेरि एउटा उहाँको बानी राम्रो के छ भने हामी ट्राभल गर्दाखेरि उहाँ आफै आउनुहुन्छ इकोनोमिक क्लासमा हामीसँग बस्नलाई, फेरि हामीलाई डाक्नुहुन्छ ब्रेकफास्ट मिटिङमा, होइन। उहाँको एउटा अति तपाईँको यो इन्भेस्टरसँग चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ हुलमिल गर्ने बानी छ। अब अलिकता उहाँका एडभाइजरहरूले, सरकारको ब्युरोक्रेसीले निजी क्षेत्रको यो कुरालाई सही छ भने सही भन्नु पर्यो, सही छैन भने यहाँ गलत छ भनेर डाकेर हामीसँग डिस्कसन गर्न सक्नु पर्यो। म धन्यवाद दिन चाहन्छु प्लानिङ कमिसनलाई पनि। आज मात्रै मैले एउटा thank you letter पाएको, thank you पाएको थिएँ प्लानिङ कमिसनबाट। ज्ञानजी, तपाईँको प्रेजेन्टेसन सुने हामीले, धेरै खुसी लाग्यो, गो हेड भनेर है। तर मलाई लाग्छ यो भिजिट चाहिँ यो सरकारको लागि भविष्य बनाउने कि भविष्य बिगार्ने ठ्याक्कै छ।
हस्, धन्यवाद यहाँको समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ ज्ञानेन्द्रलाल प्रधानसँग। उहाँ चाहिँ खास इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान हुनुहुन्छ र हाइड्रो इन्जिनियर, हाइड्रो स्पेसलिस्ट र इन्डिया चाइनामा कतिपय गभर्मेन्ट पोलिसी फर्मेसनमा समेत उहाँलाई एडभाइजरको रूपमा अथवा आइडिया इनपुटको लागि बोलाउने गरेका छन्। र खुसीको कुरा के पनि छ भने उहाँ सरकारसँग सम्बन्ध अथवा सरकारको भिजिटमा जाने त एउटा कुरा छँदैछ, उहाँको आफ्नै पनि रिलेसन छ जसले चाइनिज इस्टाब्लिसमेन्टमा उहाँले के इन्फ्लुएन्स गर्न सक्नुहुन्छ त्यो पनि छ। र हामीले कुरा गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन आसन्न चाहिँ चिन भ्रमण छ त्यसबाट के के कुरामा बेनिफिटेड हुन सकिन्छ र इमिडिएट इनक्यास गर्न सक्ने प्रोजेक्टहरू के हुन सक्छन् र लङ टर्म प्लान गरेर जान सक्ने प्रोजेक्टहरू के के हुन सक्छन्, के के कुरामा कसरी ध्यान दिनुपर्छ र कसरी प्लान गर्नुपर्छ र नेगोसिएसन गर्दाखेरि त्यसका सबअर्डिनेटहरूलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरालाई हामी अलिकति टच गर्ने प्रयास गरौँ। आजको लागि भिडियो विशेषको समय सकेको छ। तपाईँले हेरिदिनु भएकोमा धन्यवाद। र तपाईँ बिजनेस टेलिभिजन सेटसम्म पुग्न नसक्ने अवस्था छ भने तपाईँले विश्वभरबाट जहाँसुकैबाट पनि तपाईँले एन्ड्रोइड अथवा आइओएस तपाईँले मोबाइलमा बिजनेस टिभी नेपाल टाइप गर्नुहोस्, इन्स्टल गर्नुहोस् र हेर्नुहोस् प्रत्यक्ष। नमस्कार।
This program is sponsored by
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा स्टिल, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, एनएस अवार्ड 2015बाट सम्मानित।
चन्द्रागिरी हिल्स लिमिटेड। हुन्छ पुरा चिताएको कुरा।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
माछापुच्छ्रे ब्याङ्क छँदैछ नि।
Machhapuchhre Bank Limited,